शिवरात्रि पर्व आज पशुपतिनाथ लगायतका देशभरका शिवालयमा पूजा आराधना एवं दर्शन गरी मनाइयो। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने प्रचलन। यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थमा उल्लेख। काठमाडौँको पशुपतिनाथ सहितका देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो। नेपाली सेनाले आफ्नो स्थापनाको 262औं वार्षिकोत्सव बुधबार सैनिक मञ्च टुडीखेलमा भव्य रूपमा मनायो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाली सेनाले प्रकाशन गरेको सिपाही पत्रिका विमोचन गर्नुका साथै प्रदर्शनमा उत्कृष्ट व्यक्तिहरूलाई पुरस्कार प्रदान, सेनाद्वारा परेड तथा तोप बढाई, कवाज लगायतका विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत। विशेष समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति। 2084 सालसम्म वर्तमान गठबन्धन जारी रहे माओवादीलाई नै फाइदा पुग्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफूहरूलाई सरकारको लोभ नभएको बताउँदै वर्तमान गठबन्धन अस्वाभाविक, अपवित्र र कृत्रिम भएकाले आफ्नै कारणले अहिलेको सरकार ढल्ने दावी। वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रसँग मेल खाने शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएकाले यसमा आफूहरू लागि परेको धारणा। नेपालमा राजतन्त्र फर्किने सम्भावना हुँदै नभएकाले आफूले पूर्व राजाको अभिव्यक्तिलाई महत्व नदिएको जिकिर। काठमाडौँ विश्वविद्यालयको उपकुलपति सिफारिस प्रक्रिया यथाशीघ्र टुङ्ग्याउन विश्वविद्यालयका पदाधिकारीहरूले उपकुलपति खोज तथा सिफारिस समितिको ध्यानाकर्षण गराए। विश्वविद्यालयका 13 जना पदाधिकारीद्वारा संयुक्त रूपमा पत्र पठाउँदै उपकुलपति सिफारिसमा ढिलाइ हुँदा समितिको कार्यक्षमता एवं निष्पक्षतामाथि समेत प्रश्न उठ्न थालेकाले यो प्रक्रिया यथाशीघ्र टुङ्ग्याउनु पर्ने ध्यानाकर्षण पत्रमा उल्लेख। उपकुलपति छनौटका लागि बनाइएका कार्यविधि तथा मापदण्डका आधारमा 3 जनाको नाम कुलपति समक्ष सिफारिस हुने विश्वास व्यक्त। नेकपा एकीकृत समाजवादीले आन्दोलनको विस्तृत कार्ययोजना बनाउन महासचिव घनश्याम भूषालको संयोजकत्वमा 8 सदस्यीय कार्यदल गठन गर्यो। कार्यदललाई पार्टीको केन्द्रीय कमिटिद्वारा घोषित आन्दोलनको कार्ययोजना बनाउन जिम्मेवारी दिएको उपमहासचिव रामकुमार भट्टराईद्वारा जानकारी। पार्टीलाई एकताबद्ध भएर अघि बढाउँदै केन्द्रीय कमिटिका निर्णयहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने नेकपा समाजवादी सचिवालय बैठकको निर्णय। केन्द्रीय कमिटिबाट पारित भएका दस्तावेज, संगठन लगायतका विषयहरूमा आएका सुझावलाई समिति अन्तिम रूप दिन वरिष्ठ नेता विदुराम भूषालको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गर्ने। परराष्ट्रमन्त्री आरजु राणा देउवा र संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार उच्च आयुक्त भोल्कर टुर्कबीच भेटवार्ता। मानव अधिकार परिषदको 58औं सत्रमा सहभागी हुन जेनेवा भ्रमणमा रहेकी मन्त्री राणा र टुर्कबीच बुधबार भएको भेटवार्तामा नेपालको संक्रमणकालीन न्याय प्रक्रिया, जलवायु परिवर्तन, शान्ति, स्थायित्व तथा विकास लगायतका विषयमा छलफल। नेपाल मानव अधिकारको संरक्षण र प्रवर्धनमा विश्वकै उदाहरणीय राष्ट्र रहेको भन्दै सीमित स्रोत र साधनका बावजुद पनि मानव अधिकारको रक्षा र प्रवर्धनमा नेपाल प्रतिबद्ध रहेको मन्त्री राणाको प्रतिक्रिया। जनयुद्धलाई हिंसा भनेर रामबहादुर थापाको अभिव्यक्ति स्वाभाविक नभएको नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको भनाई। जनयुद्ध हिंसा नभएको भन्दै परिवर्तनका लागि जनताले लडेको आन्दोलन भएको जिकिर गर्दै एमाले कंग्रेसले पूर्वाग्रही ढङ्गबाट जनयुद्धको अपमान गर्ने काम गरेको उल्लेख। जनयुद्ध प्रथम शहीद दिलबहादुर रम्तेल स्मृति राष्ट्रिय पुरस्कार रम्तेलकी आमालाई हस्तान्तरण। शिवरात्रिको समयमा बागमती नदीमा पानीको बहाव बढाउन मेलम्चीको पानी नदीमा छाडियो। पशुपतिमा दर्शन गर्न आउने भक्तजनलाई नदीमा स्नान गर्न सहज बनाउने तथा सुन्दरता बढाउने उद्देश्यले पानी छाडिएको मेलम्ची खाने पानी विकास समितिद्वारा जानकारी। बागमतीमा मेलम्चीको पानी प्रति सेकेन्ड करिब 1000 लिटर बगाइएको समितिका निर्देशक रत्न लामिछानेको भनाई। महाशिवरात्रि पर्वका अवसरमा भक्तपुरको सूर्यविनायक नगरपालिका सिपाडोल स्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको घुइँचो। अरू दिन मन्दिरभित्र प्रवेश गर्न नपाइने भए पनि शिवरात्रिका दिन भने दर्शनार्थीले मन्दिरभित्र प्रवेश गरेर डोलेश्वरमा आफैले पूजा एवं दर्शन गर्ने व्यवस्था मिलाइएको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतको भनाई। महाशिवरात्रि पर्वका लागि डोलेश्वरमा आएका साधु सन्तका लागि खाने, बस्ने, धुनी जगाउने र फर्किने बेलामा भेटीको रूपमा यातायात खर्चको व्यवस्था गरिएको जानकारी। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 को गुइटेभिरमा इको भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु, अन्य 3 जना घाइते। सुकेबगरदेखि नार्च्याङमा रहेको शिव मन्दिर जाने यात्रु चढेको भ्यान सडकदेखि करिब 150 मिटर तल काली गण्डकी किनारमा खस्दा खराबकी अन्दाजी 40 वर्षीय सुनदेवी गौचन सरिताको घटनास्थलमै मृत्यु भएको सीमा प्रहरी चौकी भोरुङ तातो पानीद्वारा जानकारी। घाइतेहरूको उद्धार गरेर उपचारका लागि पोखरा अस्पताल पठाइएको भनाई। विदेशबाट आएको ऋण र अनुदान पनि उचित सदुपयोग हुन नसकेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। पुँजी निर्माण बिना राष्ट्रिय पुँजी नबन्ने बताउँदै नेपालीले बचत संस्कृति विकास गर्नुपर्ने धारणा। कर तिर्ने भन्दा नतिर्नेको जमात बढिरहेको भन्दै कुनै पनि देश छिटो विकास हुनका लागि स्वास्थ्य र शिक्षामा विकास गर्नुपर्नेमा जोड। पार्टीभित्र संगठन बनाएर मात्र बलियो नहुने नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। पार्टीभित्रको समस्या समाधान गरेर आत्मआलोचना गरेर अघि बढ्नुपर्नेमा जोड। संगठनको आफ्नै विशेषता रहेको भन्दै संगठनको लक्ष्य, उद्देश्य र कामबारे चर्चा कम हुने गरेको धारणा। युक्रेन र अमेरिकाबीच खनिज सम्झौतामा सहमति। खनिज सम्झौतामा युक्रेनी विदेश मन्त्री एन्ड्रे सिबाहा र अमेरिकी विदेश मन्त्री मार्को रुबियाले हस्ताक्षर गर्ने तयारी गरेको युक्रेनको समाचार साइट युक्रेनस्का प्राव्दाद्वारा पुष्टि। यसै हप्ता वासिङटनमा 10 खर्ब अमेरिकी डलर बराबरको खनिज सम्झौतामा हस्ताक्षर हुने अपेक्षा। युक्रेनलाई अमेरिकी उपकरण र गोला बारुदको आपूर्ति जारी रहने राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रतिक्रिया। प्रधानमन्त्री केपी ओली र तेस्रो केपी ओली कप फुटबल च्याम्पियनसिपका खेलाडी तथा आयोजक बीच भेटघाट। अफिसियल उद्घोष। एन्फाका प्रकाश रुचालका क्यान्सर पीडित आमाको उपचारका लागि केपी ओली क्लबका तर्फबाट 1 लाख र प्रथम महिला राधिका शाक्यका तर्फबाट 1 लाख गरी 2 लाख हस्तान्तरण। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा जारी प्रतियोगिता फागुन 20 गते समापन हुने। विजेताले 15,11,111, दोस्रो टोलीले 5 लाख प्राप्त गर्ने। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुदूरपश्चिम प्रदेश स्तरीय छनौटमा बैतडीको शानदार सुरुवात। बैतडीको दशरथ चन्द क्रिकेट मैदान सुन्दरखालीमा टस जितेर पहिला ब्याटिङ गरेको बैतडीले डडेलधुरामाथि 88 रनको शानदार जित निकाल्यो। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको आयोजनामा तथा बैतडी जिल्ला क्रिकेट संघको सह आयोजनामा फागुन 11 देखि सुरु प्रतियोगिता फागुन 21 गते सम्पन्न हुने।